अहिले चाहिँ अब बेलुकी भयो, घाम डुब्यो, अलि शीतल भयो, त्यसैले अब आफ्नै वरिपरि होइन, आफ्नै गाउँठाउँमा यति राम्रो अब नेपालको सबभन्दा अग्लो झन्डा यहाँ अब फरफराइरहेको छ, यो त हाम्रो गर्वको कुरा हो। त्यही गर्वलाई अब महसुस गर्नको लागि यसो हामी पनि अब इभिनिङ वाक भनौँ न, इभिनिङ वाकको टाइपले बेलुकी बेलुकी जहिले आउने गर्छौँ। अनि
जस्तो नि भाइ, घर यहाँ नजिकै रहेछ, यहाँ दैनिक कति जति आउँछन् यसो सरदरमा?
यहाँ दैनिक यस्तो छ, दैनिक भन्दा पनि अब शनिबार छुट्टीको बेला भयो, अब त आइतबार पनि गभर्मेन्टले छुट्टी गरिदिनु भएको छ।
हो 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 हो।
छुट्टीको बेला चाहिँ यहाँ एकदमै धेरै पर्यटक आउनुहुन्छ, लगभग 1200देखि 1500, कहिलेकाहीँ त्यस्तो इन्क्रिजमेन्ट पनि हुनसक्छ। अब छुट्टी नभएको दिन पनि 200-300 जना आइराख्नु भएको छ। अब किन भन्दा यो त अब विश्वको सबभन्दा अग्लो झन्डा हो नि त, कस्तो छ के छ भनेर मान्छेलाई उत्साह पनि हुन्छ। अनि मान्छेलाई उत्साह भइसकेपछि हेर्न एक न एकपटक त उहाँहरू आउनु नै हुन्छ। त्यो हेर्नको लागि मान्छेहरू मजाले आइराख्नु भएको छ अहिले चाहिँ।
तपाईँ कतिचोटि आउनुहुन्छ दिनमा?
म दिनमा अब बिहानी पख त कलेज जानुपर्छ होइन, अनि अब कलेजबाट आएको हुन्छ 1-1:30 बजे आइन्छ, गलिन्छ, यसो रेस्ट गरेर बेलुकी पख एकचोटि चाहिँ हामी दुई साथी मिलेर दिनमा एकपल्ट चाहिँ आइन्छ।
हो, दिनमा एकपल्ट आइपुग्नुहुन्छ यहाँनिर?
अनि त्यसपछि अब घरै नजिकै छ, घरबाट यहाँनिर माथि रातो बत्ती पनि बल्छ, राति पख अब झन्डा त देखिँदैन, त्यो माथि बत्ती पनि बल्छ, रातो बत्ती टपक्क बल्छ।
बत्ती पनि बल्छ त्यो माथि?
अनि त्यसपछि अब राति पख झन्डा त देखिँदैन, अनि त्यो नदेखिए पनि त्यो बत्ती देखेर पनि ओहो मेरो देशको झन्डा त यहाँ फरफराइरहेको छ है भनेर गर्व चाहिँ एउटा महसुस हुन्छ क्या।
हजुर, हुन्छ।